आदरणीय दर्शक महानुभावहरू नमस्कार। कार्यक्रम how to make नेपालमा यहाँ सम्पूर्णलाई हार्दिक स्वागत छ। यो समय देशमा विपत्ति परेको समय हो, एकदमै दुखदायी विपत्ति पर्यो। चाडबाड नजिकिँदै गर्दा विभिन्न नेपाली नागरिकहरूले दुःख पाउनुपर्ने अवस्था सिर्जना भयो। यो एकदमै दुःखदको कुरा हो। यो समयमा सबैजनाले धैर्य धारण गरून् भन्ने हाम्रो अपेक्षा छ। यो दुःखद घडीमा कैयौँ नेपाली दाजुभाइ दिदीबहिनीहरूले ज्यान गुमाउनु पर्ने सिचुएसन भयो बाढी र पहिरोको कारणले गर्दा। आज हामी यो बाढी र पहिरो अब आउन नदिन के कस्तो किसिमका कदमहरू नेपाल सरकार यातायात विभागले चालिरहेको छ, नेपाल सरकारका विभिन्न निकायहरूले चालिरहेका छन् र भोलिका समस्याहरू अहिले कसरी सर्ट आउट गर्ने र आजको समस्या र हिजोको समस्याको सोलुसन के छ भन्ने विषयमा विशेष छलफल गर्नेछौँ। काठमाडौँबाट काठमाडौँ बाहिर जाँदै गरेका यात्रीहरू र काठमाडौँ बाहिरबाट काठमाडौँ आउँदै गरेका यात्रुहरूलाई सकुशल कसरी यातायातमा व्यवस्थापन गर्ने भन्ने विषयमा हामी कुराकानी गर्नेछौँ। लाइसेन्स बनाउन दिएको एक वर्षसम्म पनि लाइसेन्स आउँदैन, एउटा एटिएम कार्ड 24 घन्टाभित्रमा आउँछ, किन यति धेरै लापरवाही छ भन्ने विषयमा पनि विशेष छलफल गर्नेछौँ। आजको कार्यक्रम हेर्न नभुल्नुहोला। आज हामी माझमा हुनुहुन्छ नेपाल यातायात विभागका महानिर्देशक राजीव पोखरेल। त्यसैगरी कार्यक्रममा नेपाल यातायात व्यवसायी महासङ्घका वरिष्ठ उपाध्यक्ष सरोज सिटौला सर कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। यतिखेर हामी माझमा हुनुहुन्छ नेपाल यातायात व्यवस्थापन विभागका महानिर्देशक राजीव पोखरेल सर।
नमस्कार।
त्यसैगरी हामी माझमा हुनुहुन्छ नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घका उपाध्यक्ष, वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ उहाँ सरोज सिटौला सर।
धन्यवाद, नमस्कार।
कार्यक्रममा दुवैजनालाई हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद।
धन्यवाद।
राजीव सरबाट सुरुवात गर्न चाहन्छु। केही दिन अगाडि नेपालमा स्पेसल काठमाडौँकै फोकस गरौँ, धेरै ठुलो बाढी पहिरो गयो र विभिन्न बाटोहरू एकदमै बिजोग अवस्था छ। अब केही दिनभित्रमा चाड नजिकिँदै गर्दा धेरै काठमाडौँका बासिन्दाहरू आफ्नो गाउँमा फर्किने तयारीमा छन्। कस्तो छ बाटोको अवस्था? सकुशल काठमाडौँबाट हिँडेको मान्छे घरसम्म पुग्न सक्ने इन्भाइरोमेन्ट छ कि छैन सर?
धन्यवाद, एकदम समसामयिक प्रश्न उठाउनुभयो। वास्तवमा अहिले जुन यो 12 गतेदेखिको अविरल वर्षाले गर्दाखेरि, 10-11 गतेदेखिको अविरल वर्षाले गर्दाखेरि जुन ठुलो बाढी पहिरो गयो, ठुलो धनजनको क्षति भयो, त्यसले गर्दाखेरि चाहिँ बाटोहरू विभिन्न काठमाडौँसँग जोडिने राजमार्ग, राष्ट्रिय राजमार्गहरू, अन्य सहायक राजमार्गहरू चाहिँ छेदविच्छेद भएको अवस्था छ। र पछिल्लो समय तदारुकताका साथ सडक विभागले काम गरिरहँदाखेरि अहिले बीपी हाइवे, यो जुन सिन्धुली जोड्ने बाटो छ, त्यो बाटो बनाउन चाहिँ अहिले हामी तत्काल सम्भव हुँदैन, किनभने त्यसमा धेरै ठुलो क्षति भएको छ र बाँकी बाटोहरू क्रमशः खुल्दै गएका छन् र एक दुई दिनमा बाँकी बाटोहरू पनि खुल्ने सम्भावना छ।
ओके, राजीव सरलाई मैले अर्को एउटा प्रश्न यहाँ जोडिहाल्छु। नेपाल चाहिँ विश्वको पाँचौँ प्राकृतिक विपदको देशमा पर्छ। हामीले हाम्रो देशको बाटोघाटोको इन्सुरेन्स किन गर्न सकिरहेको छैनौँ सर?
एकदम सही कुरा गर्नुभयो। वास्तवमा हाम्रो कल्चर कस्तो भयो भन्दाखेरि, जस्तै मेरो घर छ, हामी व्यक्तिको जहाँ चाहिँ अनिवार्य गर्नुपर्ने हुन्छ त्यस्तोमा इन्सुरेन्स गर्छौँ, तर मेरो घर छ, मेरो गाडी छ भने त्यसको इन्सुरेन्स चाहिँ हामी आफै गर्दैनौँ, किनभने त्यसको लागि इन्सुरेन्सको महत्त्व हामीले बुझिसकेका छैनौँ। अब कतिपय देशमा बाटोको देखि लिएर हरेक गभर्मेन्टका संरचनाहरूको पनि इन्सुरेन्स गरेको हुन्छ र अब बिस्तारै हामीले पनि यो जुन विपद व्यवस्थापनबाट भएका क्षतिहरू छ यसबाट सिक्नुपर्ने कुरा चाहिँ यो हो र पछि भविष्यमा यस अनुसार चाहिँ हामीले काम गर्नुपर्छ होला भन्ने मलाई लाग्छ।
ओके, वरिष्ठ उपाध्यक्षज्यू सरोज सिटौला सर, तपाईँहरूको यो अस्तिको जुन बाढी पहिरोले गर्दा बाटो ध्वस्त हुँदै गर्दा नेपालका यातायात व्यवसायीहरूलाई कस्तो किसिमको असर परेको छ, जसको कारणले गर्दाखेरि दैनिक यात्रुहरूले पनि कठिनाइ भोग्नुपर्ने अवस्था छ र तपाईँहरूको जुन कर्मचारीको रोजीरोटीमा इम्प्याक्ट परेको छ कि छैन, अलिकति क्लियर गरिदिनुहोस् न।
बिल्कुल, सबै क्षेत्रमै चाहिँ त्यसको क्षति भएको छ। यात्रुमा क्षति भएको छ, काम गर्ने कामदारमा क्षति भएको छ, व्यवसायमा क्षति, झन् ठुलो क्षति भएको छ। समग्रमा धनजनको अत्याधिक, यो काठमाडौँ भन्नुभयो, देशैभरि चाहिँ कोलाहलको परिस्थिति मचियो। दुई दिनको पिरियडमा सोचेभन्दा बाहिर गयो र ठाउँ ठाउँमा यो दसैँ चाडको लागि 300-400 गाडी देशभरि बनिरहेका थिए, राजधानीमा थुप्रै गाडी बनेका थिए।
ओके।
ती गाडीहरू पनि छेद विच्छेद भएका छन्। 1 करोड पर्ने गाडी, 1 करोड पर्ने गाडी यही नजिकै सबैको म त सञ्चारकर्मीहरूलाई आज म थुप्रै मिडियामा बोलेर पनि आएको छु, मैले अनुरोध पनि गरिरहेको छु, तपाईँ मार्फत पनि अनुरोध गरेँ, एकचोटि नखुमा गइदिनुहोस्।
ओके,
नखुले सिंहदरबार हेरिरहेको छ, सरकारलाई हेरिरहेको छ। ती नखुका सवारी साधन 31वटा सवारी साधन होइन, करिबन 90% काम सकिएको र आजभोलि गाडी निस्किने तयारीमा थिए ती 31वटा सवारी साधन।
ती सवारी साधनको इन्सुरेन्स थियो कि थिएन सर?
ती म अलिक न ठिक
अब त्यसको क्षतिपूर्ति तपाईँको यातायात व्यवसायी महासङ्घले दिन्छ कि दिँदैन, अलिकति क्लियर गरिदिनुहोस् न।
हो म भन्नु यातायात व्यवसायीले इन्सुरेन्स भनेको च्यासिसको इन्सुरेन्स पहिला गरेको हुन्छ। च्यासिसको इन्सुरेन्स गरेर हामीले वर्कसपमा कारखानामा चाहिँ गाडी बनाउन लान्छौँ।
ओके
बडीको इन्सुरेन्स भनेको नीति नै छैन, त्यो चाहिँ तयारी भइसकेपछि अनि प्रोसेसमा पर्मिटको प्रक्रियामा जाँदाखेरि यातायात व्यवस्था विभाग अन्तर्गतका कार्यालयहरूले चाहिँ अनि मात्र त्यो बेलामा चाहिँ इन्सुरेन्सको हामीले बढी गरे के भन्छ इन्सुरेन्स गरेका हुन्छौँ। त्यो छैन। आज एउटा गाडीमा 35 देखि 40 लाख लगानी बढीमा भइसक्यो।
ओके
च्यासिसको त इन्सुरेन्सबाट एउटा होला, त्यो पनि त्यो गाडीले पुरै पुरिएर भाँसिएका छन्। त्यसको च्यासिस पनि फुल ड्यामेजमा जाने कन्डिसन छ। मेरो अनुरोध हो भने सरकारलाई अनि त्यसै गरेर टिप्पर 95वटा टिप्पर चाहिँ नि यो के भन्छ यो यताको नदीले होइन, बिपी रोसी नदीले 95वटा टिप्परहरू र देशैभरि यस्ता उदाहरण यो दुईवटा
रोसी
ओके
देशैभरि यस्ता सवारी साधनहरू छेद विच्छेद भएका छन्। र पहिला पनि के भन्छ भने सिमलतालमा गएको असार 28 गतेको जो घटना छ त्यो घटना त राज्यले अत्यन्त गम्भीरतापूर्वक हेऱ्यो र माननीय गृहमन्त्री आउने साथ कमिटी बन्यो, मन्त्रालयका सहसचिव, गृह मन्त्रालयका सहसचिव र के भन्छ छवि रिजालज्यूको संयुक्तमा कमिटी बन्यो। म पनि त्यो कार्यदलमा थिएँ र त्यसले चाहिँ 12 बजे सहमति पनि गर्यो, बुझायो र त्यसको क्षतिको एउटा प्रक्रियामा गयो। र यो अहिले तपाईँको भने च्यासिसको हकमा इन्सुरेन्सको तयारी गर्ला होइन, फुल लसमा जाँदा बढीको इन्सुरेन्स चाहिँ मैले हाम्रो विभाग अस्ति टिप्परको विषयमा चाहिँ बैठकमा अस्ति हाम्रो बैठक बस्दा 22 बुँदे सहमति भएको छ, त्यसमा विभाग अन्तर्गत सिफारिस गरेर यो चाहिँ विपदको लाई चाहिँ देशव्यापी रूपमा कति क्षति भयो भनेर गृह मन्त्रालयले सहसचिव लेभलको चाहिँ 8 जना विभिन्न यो डाटा कलेक्सन गर्न पनि गएको छ।
ओके
म फेरि पनि भन्छु, तर यहीँ नखुमा देशमा कहाँ के भएको छ त्यो हेर्ने प्रक्रिया छ। यहीँ तपाईँकै नजरको अगाडि ललितपुरकै क्षेत्रमा म अनुरोध गर्न चाहन्छु, माउन्टेन
ओके। राजीव सर, यसमा तपाईँको ध्यानाकर्षण के हुन्छ सर? नेपाल सरकारले यातायात व्यवसायीलाई कुनै किसिमको राहत दिन्छ कि दिँदैन कार्यक्रम मार्फत क्लियर गरिदिनुहोस् न प्लिज, नत्र
इन्सुरेन्स नभएको
यस्तो हो,
धेरै यातायात व्यवसायीहरू पलायमान हुने स्थिति सिर्जना हुन्छ, यातायात व्यवसायीहरूले यो बिजनेस छोड्ने अवस्था सिर्जना हुन्छ र नेपालमा सजिलैसँग यात्रुहरूले यात्रा गर्ने वातावरण बन्दैन।
अघि यहाँले नै भन्नुभयो, एउटा चाहिँ नेपाल भनेको प्राकृतिक प्रकोपको प्रोन एरिया हो होइन, बाढी पहिरो भूकम्प लगायतबाट चाहिँ हामी अत्याधिक प्रभावित भएको देश हो। र यो देशमा अब सरकारले चाहेर पनि अहिलेको विपद आएको होइन, होइन, यो त प्राकृतिक कारणले आएको विपद हो।
ओके
र प्राकृतिक कारणले आएको विपदमा जुन हाम्रो ऐन कानुनमा उल्लेख भएको इन्सुरेन्सको व्यवस्था छ, इन्सुरेन्सको व्यवस्था बमोजिम हुन्छ, हाम्रो सदस्यले भनिसक्नुभयो। र बाँकी जुन यातायात व्यवसायीलाई परेका मार्काहरू छ, हामीले भर्खरै पनि विभिन्न अध्ययन टोलीहरूले जस्तै सिमलतालमा भएको घटना पछाडि जुन एउटा प्रतिवेदन आयो, त्यो प्रतिवेदनमा हामीले कसरी सरकार, राज्य र निजी व्यवसाय सँगसँगै अगाडि बढ्न सक्छ, त्यसका निजी क्षेत्रमा भएका समस्याहरू के के हुन्, सडकमा भएका समस्या के के हुन्, त्यस्तै गरेर यातायात व्यवस्था विभागले के के गर्नुपर्छ भन्ने कुराहरू क्याटेगोरिकली त्यसमा छुट्याइएको छ। त्यो अनुसार हामी अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ।
ओके राजीव सर, कतिजना नेपालका यातायात व्यवसायीहरू अहिले पीडामा हुनुहुन्छ? कति जति क्षतिपूर्ति तपाईँले एक्सपेक्ट गर्नुभएको छ राज्यबाट?
नै त्यसको क्षतिको विवरण त आउन बाँकी छ। नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घले देशैभरिका साथै हाम्रा महासङ्घका मातहतका प्रदेशहरूलाई पत्रचार गरिसकेको छ, जिल्लालाई पत्रचार गरेको छ, संस्था कम्पनीहरूलाई पत्रचार गरेको छ।
ओके
आफ्नो आफ्नो जिल्लाको भएको क्षतिको विवरण ल्याउने काम हाम्रो निजी क्षेत्रबाट गर्ने हामी गर्दैछौँ। सरकारको कमिटी पनि बनेको छ, त्यसले पनि गर्दैछ। मेरो भनाइ के भने होइन, मेरो भनाइ के भने अब ठुलो धनजनको क्षति भएको छ, मानवीय क्षति ठुलो भएको छ, चालक मरेका छन् झाप्रे खोलामा, त्यो थाहा पाइहाल्नुभयो। देशका विभिन्न स्थानमा थुप्रै व्यवसायको ठुलो क्षति भएको छ होइन। यसलाई के भन्छ भने जो बनिरहेको मैले चाहिँ यहीँ देखाएको के ललितपुरमा, तपाईँ हजुरहरूलाई पनि देखाइदिएको के यो नजर किन यहाँ सिंहदरबारमा पुगेन, किन सञ्चारकर्मीको नजर होइन।
ओके, तपाईँको एक्चुअल माग चाहिँ के हो सर, डिमान्ड के हो सर, भन्नुहोस् त।
माग भनेको इन्सुरेन्सले एक मिनट, यो विपद, एक मिनट, मैले आरके सरलाई
ठिक छ, समस्या भयो, विपद आयो, विपद कसैले लिएर आएको होइन, यसको समस्याको समाधान के हो, तपाईँहरू के एक्सपेक्टेसन गर्दै हुनुहुन्छ?
आरके सरलाई निवेदन गर्न चाहन्छु, यो एउटा प्राकृतिक प्रकोप र प्राकृतिक विपत्ति हो।
ओके
तपाईँ हामीले कल्पना नगरे के भन्छ यसलाई चेतावनी त दिइसकेको थियो। जेठ महिनामै विपद व्यवस्थापनले बसेर के भन्छ असार महिनादेखि असारको 18, जेठको 18 गतेदेखि असोजको 15 गतेसम्म अत्यन्त ठुलो 19 लाख जनताहरू प्रभावित हुन्छन्। त्यो सडकमा बस्ने पनि प्रभावित छन्, बाटोमा हिँड्ने पनि प्रभावित छन्, घाइते हुने पनि प्रभावित, मृत्यु, बाढी समग्रमा एउटै पारेको थियो, त्यो कुरा दिएको थियो। र पटक पटक अहिले पछिल्लो अवस्थामा मौसमविदले दिएको चाहिँ जुन चेतावनी छ त्यो चाहिँ एलर्ट गरेको छ, यसलाई चाहिँ धेरै रूपमा आम नेपाली जनताले हामीले अब साँच्चै गम्भीरतापूर्वक लिनुपर्छ भन्ने एउटा चेत पनि खुलेको छ। दुईवटा कुरा छन्, एउटा सिमुलतालको घटनाले एउटा कुरा सिकाएको छ, यहाँको यसपटकको काठमाडौँमा यहाँले पनि सोच्नु भएको थिएन, डिजी साहबले पनि सरकारले पनि सोचेको थिएन, हामीले पनि सोचेका थिएन, सोचेभन्दा फरक ढङ्गबाट आउँछ जान्छ भइरहेछ भन्ने कुरा गर्थ्यो, तर यसले हामीलाई पाठ सिकाएको छ।
ओके
त्यस कारणले भएको क्षतिको विवरण ल्याएर होइन, इन्सुरेन्सले कभर गर्ने ठाउँमा इन्सुरेन्सले कभर गर्नु पर्यो, नगर्ने ठाउँमा त सरकार अभिभावकले सरकारले त्यसको व्यवस्थापन गर्नु पर्यो। जो लाग्ने सवारीको मैले भने नि त च्यासिस त 54 लाखको च्यासिसको इन्सुरेन्स भयो, अब 40 लाख एउटा गाडीको पश्चिम नेपाल बस कम्पनी प्रालीको 11वटा बस छन्, महाकाली यातायात कम्पनी, सुनौलो यातायात कम्पनी, पवनदूत यातायात कम्पनी का चाहिँ अरू गाडी गरेर त्यो एउटा त्यो ग्यारेजमा त्यो ध्वस्तै भएको छ कि ग्यारेज विस्थापित छ, त्यो ग्यारेजको इन्सुरेन्स पनि छैन, केही पनि छैन, बिल्लीबार छ।
ओके ओके।
यो हो नि त हिजोदेखि सबै ढङ्गबाट सबैले अघि तपाईँले हजुरले कति राम्रो कुरा गर्नु, रोडको इन्सुरेन्स चाहिँ भएको होइन, गरेन, निजी क्षेत्रले आफ्नो हरेक कुराहरूको इन्सुरेन्स गर्ने, तर राज्यले आफ्नो सम्पत्ति जोगाउन पनि इन्सुरेन्सको थर्ड इन्सुरेन्स हुन्थ्यो, सबै कुरा हुन्थ्यो नि त। अन्तर्राष्ट्रिय क्षेत्रको प्र्याक्टिस पनि त नेपालको गभर्मेन्टहरू विभिन्न ठाउँमा जान्छ, त्यो हेर्नु पर्थ्यो, त्यो भएन। फेरि पनि म अनुरोध गर्न चाहन्छु, देशभरि भएका सवारी साधनको व्यवसायीहरूको क्षतिको अन्यको कुरा अन्यले गरिरहनु भएको छ, मैले नितान्त हामीले गर्ने यातायात क्षेत्रको कुरा गर्ने हो। त्यस कारणले यसलाई क्षतिको व्यवस्थापन गर्न म अनुरोध पनि गर्न चाहन्छु। यात्रु मृतक सबैको त एउटा चाहिँ त्यो विपदले एउटा जो निर्णय गरेको छ होइन, त्यो विपद अनुसारको क्षतिपूर्ति जान्छ नै, उपचार घाइतेहरूको त्यो क्षति जान्छ नै, तर नयाँ ढङ्गबाट आयो नि। अब त बसको पनि बढी बनाउँदा पहिल्यै गर्नु पर्यो, यो त थाहा भएन, नीति बनाइदिएन, किनभने बस कारखानामा गर्ने बित्तिकै बढीको पनि इन्सुरेन्स त्यहाँनिर यति लाग्छ भनेर गरिदिएको भए त्यसको क्षति त कभर हुन्थ्यो नि। त्यस कारणले अब धेरै कुराको चेत खुलेको छ। म फेरि पनि जोरदारसँग सरकारसँग माग गर्छु, यातायात व्यवस्था विभाग हाम्रो पहिलो ढोका हो, महानिर्देशकज्यू शालीनतापूर्वक
इन्सुरेन्सभन्दा बाहिरको सरकारले हेरिदिनु पर्यो भन्ने तपाईँको भनाइ हो।
पर्यो पर्यो पर्छ नि त, पर्छ नि त।
ओके राजीव सर, कुनै पनि प्रडक्ट नेपालमा आउँदा भन्सारबाट इन्ट्री भएदेखि लिएर रोडमा चलाउँदासम्म सर व्यापारी अथवा चलाउने चालकले ट्याक्स तिर्छ,
यस,
तर तपाईँहरू यस्तो समस्या हुँदाखेरि तपाईँहरूको ध्यान आकर्षण त्यहाँ पुगिरहेको छ कि छैन सर? कि आँखामा पट्टी बाँधेर बस्दै हुनुहुन्छ तपाईँहरू?
अब प्राकृतिक विपद हामीले आँखा पट्टी बाँधेर बसेको भन्न मिल्दैन होइन, यो त प्रकृतिले आएको बेला हो।
होइन, यसको सोलुसन चाहियो नि, समस्या त आइसक्यो।
र अब जुन समस्या भयो, समस्यामा अहिले सरकारले के गरेको छ भन्दाखेरि यातायात क्षेत्रमा मात्रै समस्या भएको होइन, यो समस्या कृषिमा छ, खानेपानीमा छ, सम्पूर्ण क्षेत्रको क्युमुलेटिभ क्षति के भयो र त्यसलाई कसरी त्यसबाट अवतरण गर्ने भनेर सरकारले एउटा कमिटी बनाएको छ। र यातायात क्षेत्रमा हामीले यातायात व्यवसायी महासङ्घलाई के भनेका छौँ भने त्यहाँ त्यस क्षेत्रमा यहाँहरूको भएको क्षति के के हो र राज्यले त्यसमा गर्नुपर्ने सपोर्ट के के हो, त्यो कुराको डिटेल हामीले मागेका छौँ र उहाँहरू त्यसको तयारीमा हुनुहुन्छ। त्यो प्राप्त भएपछि हामीले त्यो रिपोर्ट चाहिँ सरकार समक्ष पुर्याउनेछौँ र त्यो ठुलो जुन कमिटी हुन्छ त्यसमा त्यो कमिटीले पछाडि
कति दिन जति लाग्छ होला सर रिपोर्ट आउनुको लागि?
रिपोर्ट त हामी व्यवसायी महासङ्घसँग पर्खिरहेका छौँ।
कति दिन लाग्छ सर भन्नु सर?
हामीले डाटा मागेका छौँ, छिट्टै उपलब्ध। यो चाडबाड एउटा कुरा म अनुरोध गर्न चाहन्छु, छिट्टै हामी डाटाको लागि तयारी गर्छौँ, हामी पुर्याउँछौँ। अब देशको प्रक्रिया काम बुझ्ने भएको छ। हामी सबैभन्दा अहिले युद्ध स्तरमा चाहिँ नि यात्रुहरूलाई यो चाडबाडले छाप्पै छोक्यो। चाडबाड आयो होइन, आइसक्यो। हिजो घटस्थापना, यात्रुहरू करिबन 3-4 लाख यात्रु त गइसके।
ओके ओके, यात्रुको कुरा गर्छु। तपाईँहरूले मन लाग्दी तपाईँको मान्छेले कलङ्कीबाट मन लाग्दी भाडा असुलिरहेछ, नेपाल सरकारको ध्यान आकर्षण छैन, सरहरूको टिमले पनि त्यहाँ निगरानी गरेर आएको छैन।
आउँछ।
के हो सर यो लुटी खाने बेला हो अहिले? यही अप्ठ्यारो परेको स्थितिमा सपोर्ट गर्ने हो कि यात्रुहरूलाई तपाईँहरू मन लाग्दी भाडा?
तपाईँले के म तपाईँ
आशिका तामाङहरू जस्तो गएर सामाजिक अभियन्ताहरू उहाँहरू गएर देखाइरहनु भएको छ त्यो कुरा।
सबै गर्नुपर्छ, सबैले गर्नुपर्छ। यो एउटा विपदको घडीमा मलाई अलिकति बोल्न दिनुहोस् न, सुन्नु न।
यतिखेर सपोर्ट गर्ने हो नि सर, तपाईँहरू किन मौन हुनुहुन्छ? तपाईँ आफ्नो कुरामा चाहिँ सरकारसँग लबिङ गरिरहनु भएको छ, तर आज जनता मर्दै गर्दा, जनता लुटिँदै गर्दा किन तपाईँ मौन हुनुहुन्छ?
आरके सर, आज सवारी कस्तो ढङ्गले चल्दैछन्, नेपालका कस्ता भूभागबाट कस्ता सडकबाट कसरी गाडी चलाएर ती सवारी साधन 1-1.5 करोड पर्ने सवारी साधन होइन कसरी ल्याउँदैछन्, के के जोखिम मोल्दैछन्, त्यो पनि कुरा छ।
प्लिज,
यात्रुको त्यो पाउने नैसर्गिक यहाँले भन्नुभयो, मलाई म
तपाईँहरूलाई भाडाको प्रब्लम छ भने दुईजना विभागको मान्छेले तपाईँ बसेर भाडा बढाउनु न सर, तर मन लाग्दै भाडा लिन त पाइएन नि।
भाडाको कुरो क्लियर छ, सुन्नुहोस्। भाडा एक मलाई अलिकति दिनुहोस् न हजुर, क्लियर पार्न।
ओके प्लिज प्लिज।
भाडाको विषय क्लियर छ। असोज 2 गते माननीय मन्त्री देवेन्द्र दाहालज्यूको अध्यक्षतामा बसेको बैठक, मन्त्रालयको सचिव केशव शर्माज्यू, यातायात व्यवस्था विभागका के भन्छ महानिर्देशकज्यू लगायतको टिम महासङ्घ बसेर अहिले भाडाको विषयमा सबै चाडबाड सकिएपछि 3 वर्षदेखिको भाडा समायोजन हुनुपर्ने 65%, 35% तेलको अपडाउन हुने समायोजन गर्नुपर्ने रकमलाई चाहिँ
भनेको मतलब तपाईँको टिमले तोकिएको भाडा मात्रै लिइरहेछ।
म अलिकति आइहालेँ, त्यो कुरामा आउँछु, तपाईँकै कुरामा आउँछु, म सर आइरहेको छु, तपाईँको म क्लियर जवाब दिन्छु।
Okay please.
र छठ र सबै पर्वहरू सकिएपछि असो के भन्छ छठ पर्व सकिएको पहिलो हप्तामा भाडा समायोजन गर्ने भनेको छ। यो भाडाको च्याप्टर सिद्धियो, अहिले कुनै पनि भाडाको विषय बढ्ने समायोजन हुने केही पनि भएन। अब रह्यो तपाईँले भने जस्तो बिल्कुल मात्रामा काहीँ यात्रुहरू ठगिरहेका छन्, ठाउँ ठाउँमा केही ठगिएका छन्। आजै मात्रै तपाईँ संसारले हेर्दै हुनुहुन्छ, नेपाल प्रहरीलाई काठमाडौँ उपत्यकामा यातायात व्यवस्था विभागले सरकारले 14 ठाउँमा नागरिक सहायता कक्ष राखेको छ, सबै सरकारवाला निकायको राखिएको छ। हामीले भनेको छौँ यात्रुले तोकिएको ठाउँमा टिकट काट्नुपर्छ, परिचय पत्र ड्रेस लगाएका ठाउँमा गएर काट्नुपर्छ। जथाभावी यात्रुले पनि टिकट काट्नु हुँदैन, त्यहाँ ठगिन्छ।
Okay, यदि ठगियो भने कहाँ जाने त?
त्यस कारणले ठगिएका मान्छेलाई भनिहालेँ 14 स्थानमा नागरिक सहायता छ, प्रहरी एलर्ट छ र सबै सादा पोसाकमा प्रहरीहरू राखिएको छ। हिजो र आज नै 6-7 जना पक्राउ परिसकेका छन्। बिल्कुल हुँदैन तोकिएको भाडा।
ओके,
विभिन्न 4 क्वालिटीको गाडी हुन्छन्, नर्मल गाडी हुन्छ, भाडा फेरि यति बेसी लियो भनेर मात्रै हुँदैन, बुझ्नु पनि जरुरी छ र बुझाउन पनि जरुरी छ। 4 क्वालिटीका गाडी हुन्छन्, नर्मल गाडी हुन्छ, डिलक्स गाडी हुन्छ, सुपर डिलक्स हुन्छ, एसी हाई क्वालिटीको सोफा सिट सहितको गाडी आयो नि त, सुविधा सम्पन्न गाडी छ, सुविधा अनुसारको चाहिँ गाडीको चाहिँ क्याटेगोरी छुट्याएको छ, त्यो बमोजिमको पैसा लिनुपर्छ। कोही मान्छे के भन्छ पोखरा पुग्छ, पोखरा पुग्दा नर्मल गाडीमा जान्छ।
भनेको मतलब तपाईँको टिमले राम्रोसँग काम गरिरहेछ, तपाईँको व्यवसायीहरू, तपाईँको कर्मचारीहरू, ओभरअल नेपालको कुरा गर्दैछु म।
नै अब सुन्नुहोस्, एउटा एकदम स्पेसल बस्ने कर्मचारीहरू जो म तपाईँ सुन्नुहोस्, कारवाही गर्ने निकायलाई हामीले
कसैले पनि ठगेको कम्प्लेन आएमा तपाईँ कारवाही गर्न तयार हुनुहुन्छ? तपाईँ व्यवसायलाई पनि कारवाही गर्नु पर्यो।
म एनके सरलाई भन्छु, सबैलाई जसले गलत गरेको छ त्यसलाई कारवाही, म अघि भनिसकेँ त, आज कारवाही त विभिन्न ठाउँमा कारवाही सुरु भइसक्यो। म अनुरोध गर्न चाहन्छु यात्रुलाई चाहिँ अर्को कुरा भनेको छ, हिजो चाहिँ माननीय मन्त्रीज्यूले र प्रेस मिटमै भनेको छ, पत्रकार सम्मेलन तपाईँ मार्फत पनि जाओस्, म अनुरोध गर्न चाहन्छु के भने विभिन्न बाटोको विकल्प बाटो जानु पर्यो। यसले 22 जिल्ला चाहिँ अवरुद्ध भएको छ नि अहिले बिपी राजमार्गको कारणले, पहाडी मुलका बाटा सबै बन्द। अब गाडी घुमेर कहाँबाट जानु पर्यो? यही नागढुङ्गा एउटा बाटो नौबिसेको बाटोलाई सीतापाइला हुँदै जानको लागि बाहिरको बाटोबाट चाहिँ के भन्छ हेटौँडा निकालेर जाने भाडा केही फरक पर्न सक्छ, केही ठाउँमा भाडा फरक पर्न सक्छ, तर फेरि पनि भाडा फरक पर्न थाल्यो भनेर वैयाती भाडा लिनु पर्दैन, मिल्दैन। यातायात व्यवस्था विभागले आफ्नो वेबसाइटमा राखेको छ, नागरिक सहायता कक्ष सबैमा राष्ट्रिय बस लगायतमा क्लियर रूपमा भाडा राखेको छ। अब यहाँनिर फरक ढङ्गबाट मलाई अलिकति दिनुहोस्, फरक ढङ्गबाट बाहिर बिचौलाबाट काम गर्नुहुन्छ तपाईँ, अनि त्यहाँ ठगियो भनेर एउटैमा त हाल्नु भएन नि, एउटै टोक्रीमा हाल्नु भएन, होइन?
ओके, तपाईँ डिजिटलाइजेसन किन गर्न सकिरहनु भएको छैन सर?
त्यो मेरो कमजोरी हो। यो प्रश्न यातायात व्यवस्था म अलिकति म एकै मिनट बिल्कुल मात्रामा यही खोजेका छौँ।
ओके, राजीव सर यहाँ जोडिहालेँ।
अस्तिको सिमलतालको घटनाले 12 बजे सहमतिमा क्लियर रूपमा अनलाइन टिकटिङ भनेको छ, क्लियर रूपमा जीपीएस सिस्टम भनेको छ, क्लियर रूपमा क्यासलेस भनेको छ, लामो तथा मध्यम दूरीमा अनलाइन र सवारी दुर्घटना सबै कुरालाई हेर्नको लागि जीपीएस सिस्टम र क्यासलेस सहरी क्षेत्रमा हामीले गरेका छौँ।
ओके
त्यसको कार्यविधि चाहियो नि त सर, त्यो कार्यविधि कसले बनाउने?
ओके सरोज सर, तपाईँबाट आउँछु।
हजुर
राजीव सर, सुरुवात तपाईँबाट एउटा प्रश्नबाट गर्छु।
हजुर,
आज कुनै ब्याङ्कमा गएर खाता खोल्दा एटिएम कार्ड 24 घन्टाभित्र पाइन्छ, तर मैले लाइसेन्सको फर्म भरेर लाइसेन्सको ट्रायल दिएर लाइसेन्स लिनु पऱ्यो भने 1 वर्ष 2 वर्ष लाग्छ सर। कि एउटा लाइसेन्स प्रिन्ट गर्नलाई नेपालमा 2 वर्ष किन लागिरहेछ? पहिलो कुरा, तपाईँहरू सरकारी निकायले गर्न सक्नुहुन्न भने प्राइभेटलाई टेन्डर खोलेर दिनुहोस् न सर, प्रक्रिया पुरा गरेर। कहाँ समस्या छ? तपाईँलाई काम गर्न नदिएको हो अथवा तपाईँको टिमले काम गर्न नसकेको हो? क्लियर गरिदिनु पऱ्यो प्लिज।
मलाई यस्तो लाग्छ, म यातायात व्यवस्था विभागमा हाजिर भएको भर्खर एक हप्ता भएको छ। यो बिचमा करिब करिब 22 लाख नेपाली नागरिकहरूले लाइसेन्स पाउन चाहिँ पाउनु भएको छैन।
ओके
जुन हामीले यो इलेक्ट्रोनिक लाइसेन्स दिन्छौँ भनेर भनेको थियौँ, त्यो हामीले दिन नसकिरहेको अवस्था छ। यो बिचमा के भयो भन्दाखेरि जुन हामी मुलुक फेडरलिजममा गयो, त्यस पछाडि प्रदेशका अधिकारहरू जुन सङ्घले दिने लाइसेन्सका कुराहरू थिए ती सबै अधिकारहरू प्रदेशमा गए र डाटाबेस केन्द्रमा रह्यो र त्यो केन्द्रमा र प्रदेश र केन्द्रको बिचमा समन्वय हुन नसक्दाखेरि अहिले यो 22 लाख प्रिन्ट हुन नसकेको अवस्था हो।
ओके,
अब हामीले के गर्दैछौँ भने संविधान त प्रदेशले पाएको अधिकार प्रदेशले काम गरिरहेछ। अहिले जुन यातायात कार्यालयहरू छ जसले लाइसेन्स दिन्छ ती कार्यालयहरू प्रदेश अन्तर्गत छन् र त्यो हाम्रो डाटाबेस पनि प्रदेशमा जानुपर्छ र यसको सम्पूर्ण जिम्मेवारी प्रदेशले लिनुपर्छ भन्ने हिसाबले हामीले काम गरिरहेका छौँ। तर यसो हुँदाहुँदै जुन 22 लाख बाँकी छ त्यसको कट अफ डेट कायम गर्नुपर्छ र त्यो 22 लाख चाहिँ नेपाल सरकारले केन्द्र सरकारले दायित्व लिएकोले त्यो प्रिन्ट गरेर दिनुपर्छ भनेर अहिले हामी त्यसमा लागेका हौँ। र
तर कति टाइममा त अब जसले एक वर्षदेखि पाइरहनु भएको छैन, आज मैले ट्रायल दिएँ भने कति टाइममा पाइन्छ तपाईँ आइसकेपछि?
हजुर, अब हामीले करिब करिब यो तिहार पछाडि यो प्रिन्टिङ सुरु गर्ने र 3 महिनादेखि 6 महिनाभित्र हामीले सम्पूर्ण यो 22 लाखको कुरालाई सक्ने, प्रिन्ट गरेर दिइसक्ने, त्यस पछाडि बाँकीको अधिकार हामी यसको प्रोसेस चाहिँ सक्छौँ।
एक महिनाभित्रमा सबै सक्नुहुन्छ। एक महिनामा 22 लाख जसले पाउनु भएको छैन अथवा नयाँ लाइसेन्स फर्म भर्दै हुनुहुन्छ नि उहाँले पनि इमिडिएटली पाउनुहुन्छ।
अहिले पनि हजुर 1 महिनाभित्र हामीले सुरु गर्छौँ र त्यो 22 लाखको दिइसक्दाखेरि हामीलाई छाप्नलाई केही समय लाग्छ, त्यो छाप्न चाहिँ हामीलाई 3 देखि 4 महिना लाग्छ, त्यो बिचमा सक्छौँ।
तपाईँ नेसनल टेलिभिजनबाट यो कुरा भन्दै हुनुहुन्छ, यो कमिटमेन्ट हो तपाईँको। अनि टाइम एउटा तपाईँले दिनुपर्ने हुन्छ सर। सर एउटा कुराको मेरो एन्सर, एउटा एटिएम कार्ड 24 घन्टामा ब्याङ्कले छापेर दिन्छ भने तपाईँहरू लाइसेन्स छाप्नलाई सर 2-2 वर्ष किन लागिरहेछ सर? यसमा तपाईँ भर्खरै आउनु भएको छ, अब तपाईँको पनि दायित्व हो, यो प्रब्लम छ, यसको सोलुसन गर्नु पर्यो, तपाईँले एउटा डेडलाइन घोषणा गर्नुपर्छ सर खारिज।
होइन, सही कुरा हो, यसमा हाम्रो पनि दायित्व हो, नेपाल सरकारको दायित्व हो, नेपाल सरकारको दायित्व भयो, यातायात व्यवस्था विभागको डिजीको नाताले मेरो दायित्व हो।
ओके,
त्यस कारणले गर्दाखेरि यो विगतदेखि जुन 22 लाख अड्किएको छ त्यसलाई चाहिँ हामीले अहिले प्रोसेसिङ गर्दैछौँ र यो हामी 3 देखि 6 महिनाभित्र हामी सबै छापेर यसलाई क्लियर गर्छौँ र यो अधिकार संविधान त प्रदेशको भएकोले त्यस पछाडि प्रदेशले नै दिन्छन्।
उहाँको कुरालाई अहिले म जोड्छु। यो बिचमा अर्को पनि एउटा समस्या छ, आम नागरिकको समस्या हो। आज यातायात कार्यालयमा कुनै पनि मान्छे बाइक पास गर्न गयो भने बिना बिचौलिया बाइक पास गर्न सक्दैन। किन तपाईँहरू डिजिटलाइजेसन सिस्टम डेभलप गर्न सक्नु भएको छैन? एउटा ब्याङ्कले करोडौँ रुपियाँ पैसा कस्तो मजाले डिजिटल तरिकाले म्यानेज गरेको छ, त्यहाँ जाँदाखेरि पनि एसीमा राखेर हाई रेस्पेक्ट तरिकाले कस्टमर सर्भिस दिइरहेको छ। तपाईँहरू किन यस्तो भद्रगोल छ सर?
एकदम सही प्रश्न गर्नुभयो। वास्तवमा हाम्रो बुझाइको कस्तो कमी भयो भन्दाखेरि हिजो मात्रै मलाई एकजना पूर्व मन्त्रीज्यूले फोन गर्नुभयो। फोन गरेर यातायात व्यवस्था कार्यालयमा चाहिँ लाइसेन्स लिनको लागि चाहिँ पैसाको चलखेल भयो, धेरै अप्ठ्यारो भयो भन्नुभयो। मैले मान्यज्यू, संविधान बनाउँदाखेरि यो अधिकार प्रदेशमा हामीले दिएको हो र यो प्रदेशले गर्ने काम हो, त्यसकारण प्रदेश सरकारले हेर्ने विषयमा अब यातायात व्यवस्था विभागले यस्तो गर्यो उस्तो गर्यो भन्ने प्रश्न यो चाहिँ समसामयिक भएन भन्ने कुरा गरेँ।
ओके सर, यातायात व्यवस्था विभागको अन्डरमा छ नि नेपालका सबै यातायात कार्यालय, तपाईँको आवाज उठ्नु पर्यो त्यसमा।
र अझै यसमा हजुरले पनि बुझ्नु,
तपाईँले अरू कसैलाई ट्रान्सफर गर्न मिल्दैन यो कुरा, जिम्मेवारी तपाईँले लिनु पर्यो।
अझै हजुरले बुझ्नुपर्ने कुरा के हो भने नेपालको संविधानले प्रदेशलाई दिएको अधिकार मैले जिम्मेवारी लिन्छु भनेर त्यो पाइँदैन, त्यो संविधानको बरखिलाफ हो।
नेपालभरिको यातायात कार्यालय तपाईँहरूको अन्डरमा छ।
प्रदेश छैन छैन छैन, यो बुझाइमा कमजोरी हो।
छैन।
ओके,
नेपालभरिको यातायात कार्यालय कस्तो हुन्छ भने बागमती प्रदेशभित्रको सम्पूर्ण यातायात कार्यालयहरू बागमती प्रदेश हेर्दैन हेर्दैन।
विभागले हेर्दैन त्यसो भए, विभाग जिम्मेवारी छैन।
विभाग अहिले के हो भने विभाग कार्यविधि बनाउने, यसलाई क्युमुलेटिभ एकरूपता डाटा बनाउने र यसको सेन्ट्रल डाटा राख्ने मात्रै हो विभागको काम।
एउटा
ओके,
विभागले लाइसेन्स दिने, लाइसेन्स छाप्ने यो सबै कुनै काम पनि गर्दैन।
अर्को एउटा प्रश्न जोड्छु यहाँ बिचमा। 20 वर्षभन्दा पुरानो गाडीहरू सबै बन्द गर्ने तपाईँसँग पनि रिलेटेड छ, जुन यातायात व्यवसायीले चलाइरहेको, त्यसबाट धेरै एक्सिडेन्ट भयो, दुर्घटना भयो, वातावरण प्रदूषण भयो भन्ने कुराहरू आइरहेको थियो। यो कुरा कहाँ पुग्यो सर? बुढ्यौली कर लिएर रिपिटेड रिन्यू भएर चलिरहेको देख्छु त हामी।
20 वर्ष नागेको जुन कानुन बमोजिम भनेको छ त्यो कर लिएर भएको छैन, त्यो चाहिँ इलिगल हो जस्तो लाग्छ मलाई। त्यो अब हामीले पटक पटक सर वरिष्ठ हाम्रो उपाध्यक्षज्यू पनि यहीँ हुनुहुन्छ, हामीले नेपाल ट्राफिक त्यस पछाडि गएर व्यवसाय,
तर प्राइभेट कारहरू अहिले पनि 20 वर्ष क्रस गरेका बुढ्यौली कर लिएर रिन्यू भइरहेछ सर,
अब कार्यक्षेत्र अझै पनि फेरि यो कार्यक्षेत्र हाम्रो होइन, विभागले गर्ने काम होइन र विभागको कार्यक्षेत्र के हो भन्ने कुरामा हामी स्पष्ट हुनुपर्यो जस्तो मलाई लाग्छ।
तपाईँको भन्दा बाहिर छ। ओके
त्यो यातायात कार्यालयले गर्छ, नम्बर 1। नम्बर 2, कानुनमा भएको व्यवस्थामा 20 वर्षभन्दा नागेर त्यसको चाहिँ उ गर्नु रिन्यू गर्नु हुँदैन भनेको अवस्थामा रिन्यू भएको अवस्था छैन, रिन्यू नगरिकन चलाएको अवस्था छ भने त्यसलाई हामीले कानुन बमोजिम कारवाही गर्नुपर्छ।
ओके, अर्को एउटा कम्प्लेन तपाईँ के छ भन्नुहुन्छ भने तपाईँको यातायात विभागका धेरै कर्मचारी आधा घन्टा भनेर खाजा खान जाने तर घन्टौँसम्म पनि आफ्नो कार्यकक्षमा नआउने, यो समस्या आम नेपाली जनताहरू जसले सेवा लिन जानु भएको छ उहाँले भोगिरहनु भएको छ, यसको समाधान कहिले हुन्छ?
यो पनि मलाई लाग्छ यातायात विभागसँग सम्बन्धित कुरा होइन, जहाँ सर्भिस डेलिभरीको यातायात कार्यालय हो, कार्यालयहरूका समस्याहरू हुन् होइन। र अब यातायात व्यवस्था विभाग जहाँसम्म विभागको कुरा छ, विभाग डाइरेक्ट सर्भिस डेलिभरीसँग सम्बन्धित विषय होइन, हामीले त पोलिसी बनाउने हो र विभागमा त्यो समस्या छ जस्तो लाग्दैन। मैले गएर हामीसँग इलेक्ट्रोनिक हाजिर छ, हाम्रा कर्मचारीहरू समयमा आउँछन् समयमा जान्छन्, त्यसमा समस्या छ जस्तो मलाई लाग्दैन।
ओके, अब सरको कुरासँग जोड्छु, काठमाडौँबाट बल्खु हुँदै हेटौँडा जाने रोड, काठमाडौँबाट तपाईँको बनेपा हुँदै सिन्धुली जाने रोड कहिलेसम्म बन्छ होला सर?
यस्तो हो, अब यातायात व्यवस्था विभागले अहिले जुन दसैँ चाडबाड केन्द्रित यातायात प्रणालीको हामीले मिटिङहरू गऱ्यौँ, त्यसलाई कसरी व्यवस्थित गर्न सकिन्छ भनेर निर्णयहरू गऱ्यौँ। यो सम्पूर्ण सडक अवरुद्ध भएको कारणले सुचारू रूपले हुन सकिरहेको छैन वा त्यसमा केही कठिनाइहरू आइपरेको छ। र अब सिन्धुली
कुनै टाइम लाइन छ, यो टाइम लाइनभित्र यो सडकहरू हामी सुचारू गर्छौँ भन्ने?
त्यससँग सम्बन्धित मान्छे म भइन, नम्बर 1।
ओके, भनेको मतलब विभागलाई केही मतलबै छैन, तपाईँ पन्चिरहनु भएको छ।
नम्बर 2, नम्बर सडक विभागले गर्ने काम हो। नम्बर 2, अहिले प्राकृतिक विपत्तिमा रोसी खोलामा गएर कति क्षति भएको छ त्यसलाई कसरी बनाउन सकिन्छ भनेर त्यो खोलामा हाम फालेर नाप्ने अवस्था छैन।
सर, यातायात विभाग र सडक विभागको समन्वयन त हुनु पर्यो नि सर।
हामी एउटै मन्त्रालयका हौँ, समन्वय छ हामीसँग, समन्वय नहुने कुरा छैन। तर सडक मैले कसरी निर्माण गर्ने, कहिलेसम्म गर्ने भन्ने मैले भन्न सक्दिनँ होला।
होइन, त्यो तपाईँले इनिसिएसन लिन लगाउनु पर्यो सम्बन्धित विभागलाई,
यस्तो कुरा हुन्छ होला। जस्तै राज्य भनेको कस्तो हो भने हामीले बुझ्नुपर्ने कुरा के हो भने राज्यमा सम्पूर्ण कार्यक्षेत्र बाँडिएको हुन्छ। कसैको टाउको होला, कसैको हात होला, कसैको खुट्टा होला, कसैको मुटु होला, जोइन्टली काम गर्नुपर्छ।
तर जोइन्टली काम त गर्नु पर्यो नि सर।
त्यसकारण त्यो टाउकोले गर्ने काम मुटुले गर्ने, मुटुले गर्ने काम खुट्टाले गर्ने काम हुँदैन। त्यसकारण सडक बनाउने काम सडक विभागको हो, यातायात व्यवस्थापन गर्ने काम यातायात व्यवस्था विभागको हो। त्यसकारणले अहिलेको जुन प्राकृतिक विपत्ति छ, विपत्तिमा सडक यही अवस्थासम्म बन्छ भनेर भन्न सक्ने अवस्था छैन। किनभने त्यहाँ गएर पहिले त्यसको इस्टिमेट गर्नुपर्छ, कहाँ कहाँ उ भएको छ भन्ने कुरा नापजाँच गर्नुपर्छ। अहिले जहाँ खोला बगिरहेको छ त्यसलाई नापजाँच गर्न खोला केही समयको लागि सानो हुनुपर्छ, त्यस पछाडि मात्रै बिपी हाइवे कहिले बन्छ भनेर नेपाल सरकारले त्यसको लागि कति खर्च लाग्छ, कहिले बन्छ भन्न सक्छ।
दसैँ अगाडि कुनै पनि सम्भावना देखिँदैन।
अहिले बिपी हाइवेको उसमा चाहिँ हिजो माननीय मन्त्रीज्यूको उसमा पत्रकार सम्मेलन भएको थियो, त्यसमा विभिन्न सडक विभाग लगायत विभिन्न स्टेक होल्डरहरू हामी बसेका थियौँ। त्यसमा चाहिँ दसैँ अगाडि बिपी हाइवे सञ्चालन हुन सक्दैन भन्ने कुरा स्पष्ट भनिएको छ।
ओके
बाँकी हाइवेहरू सञ्चालन हुन्छन्, बिपी हाइवे सञ्चालन हुँदैन, किनभने त्यहाँको क्षति अत्याधिक ठुलो छ।
सरोज सर, कतिवटा गाडी चलिरहेछ, कतिवटा गाडीहरू आजको दिनमा घरमा ड्राइभरहरू मस्त सुतेर तास खेलेर बस्ने स्थिति सिर्जना भएको छ, यानि कि यो विपत्तिको कारणले गर्दा।
600 गाडी बिपीको राजमार्गको त्यो कालढुङ्गा भन्ने स्थानमा 600 गाडी बसिरहेका छन्।
ओके।
त्यो गाडी उता जान पनि सक्दैन, यता पनि जान सक्दैनन्। हामीले सरकारको सबै निकायमा लिखित मौखिक दिइसकेका छौँ, सबै कुरा गरेका छौँ। त्यहाँका यात्रु आदि इत्यादि रेस्क्यु सरकारले गरिसकेको अवस्था छ, हामीले पनि त्यसमा सघाएका छौँ। र त्यहाँ मजदुर 500 मजदुरहरू खाना नपाएको कन्डिसन छ र अस्तिको दिन मात्र माननीय गृहमन्त्रीज्यूलाई भेटिसकेपछि त्यहाँका सम्बन्धित प्रशासन काभ्रे जिल्लाका सिडिओ साहब लगायतलाई फोन गरेर छन्।
अहिले पनि फसिरहेछन्।
अहिले त्यो त चालक सहचालक त गाडी रुँगेर बस्नु पऱ्यो नि, यात्रु त हिँडे, तर अब उता पनि जान मिल्दैन त्यो गाडी, यता पनि आउन मिल्दैन।
ओके।
त्यसको सबैभन्दा ठुलो समस्या त्यहाँ आएको छ। र अघि यहाँले सरस्वती भन्दाखेरि देशभरि अब अत्यन्त के भन्छ भने सवारी साधन चल्ने बेला हो नि त, हाम्रो त्यो चल्ने बेला हो, नाफा नोक्सान आफ्नो ठाउँमा छ, वान वे यात्रु हुन्छ, आउँदाखेरि खाली गाडी आउनुपर्छ, थाहा छ नि हजुरलाई त्यो कुरा त होइन।
एग्रिड।
सञ्चारकर्मीहरूले साथीहरूलाई म जाने सिचुएसन हिजो देख्नुभयो नि, हिजो राष्ट्रिय मिडियामा आएको थियो, झापा काठमाडौँबाट झापा भद्रपुर गएको प्लेन आउँदा खाली आयो, स्टाफ मात्रै आए होइन, पाइलट र एयर होस्टेज मात्रै आयो भनेको छ नि।
सबै दसैँमा घर जाने सिचुएसन छ नि, उताबाट फर्किने मान्छे कम छ।
हाम्रो गाडी पनि तपाईँहरूले लेखिदिनुहोस् त, नौबिसीबाट खाली गाडी आयो के भन्छ महेन्द्र, नै एक मिनट एक मिनट एक मिनट, आरके सर यहाँनिर तपाईँहरू एक मिनट, तपाईँहरू जस्तो सम्मानित पत्रकारहरू, तपाईँहरू चौथो अङ्ग हो मुलुकको, सबैलाई एउटै क्षेत्रमा हालेर सबैका समस्यालाई तपाईँहरूले पुर्याइदिने आवाज बिनहरूको आवाज हो तपाईँहरू।
सर यो सधैँ हुँदैन नि सर, सधैँ हुँदैन नि, लिमिटेड टाइम, एक वर्ष कमाउनु भयो नि त सर। अर्को यो समय त समाजसेवा गर्ने समय पनि हो नि। ओके।
तपाईँहरूले यसरी तपाईँ सेवा गाडी पानी के भन्छ, पानीले गाडी चल्छ, डिजेल बाटोमा त्यत्तिकै हालिदिन्छ।
होइन सर, यातायात व्यवस्था विभागले निर्धारण गरेको भाडा तिरेर नै यात्रुहरू चढिरहेछन्।
एक मिनट, म एक मिनट मलाई दिनुहोस् न, सुन्नुहोस् न, सुन्नु छैन हो, त्यो लिनु पर्छ, तिरेर चढिरहेका छन्, एकतर्फी यात्रु चढ्छन्। मैले यो भन्न खोजेको, हाम्रो कर्तव्य हो, दायित्व हो, त लान्छौँ हामीले होइन, तर आउँदाखेरि मेची महाकालीबाट गाडी खाली हुन्छन्, कोही मान्छे पनि चाड मनाउनु त्यहीँ बस्छन् भन्ने मैले यति जानकारी गराएँ हजुरलाई।
ओके।
अर्को कुरा अघि यहाँले चाहिँ विभागले को कुराहरू गर्नुभयो नि, विभागको एउटा शालीन व्यक्तित्व, बौद्धिक व्यक्तित्व देखाएको छु, 7-8 दिन पनि भएको छैन उहाँ आउनुभएको, यो एउटा दुर्भाग्य पनि हो।
ओके।
कमसेकम एउटा महानिर्देशक 4 वर्ष 5 वर्ष बसे बल्ल काम कुराहरू हुन्थ्यो, यहाँ त 15 दिन 1 महिना 3 महिनामा जाने गर्छ। अनि मुलुकको समय अब यहाँ फेरि संविधान, मुलुकको संविधान विरोधी होइन, मुलुकको संविधान लेख्ने संविधानविदहरूले पनि केही कमजोरी गरेका छन्, उहाँहरूको हातखुट्टा बाँधेको छ, हातखुट्टा बाँधेर यातायात व्यवस्था विभागलाई काम केही पनि छैन, सबै प्रदेशमा छ, स्थानीय सरकारमा छ, स्थानीय सरकार र प्रदेशले कर मात्रै उठाउँछ, कर उठाएर प्रदेशको चाहिँ राज्य चलाउने मान्छेहरूले सेलेरी खाएर बस्नु भएको छ। क्लियर कुरो, लपन सपन कुरा होइन, क्लियर भन्नुपर्छ। त्यस कारणले यातायात व्यवस्था विभागको जुन अहिले हेर्नुहोस् त 81 शताब्दी तपाईँले टाइम टाइम भनिरहनु भएको छ नि, एउटा लाइसेन्स, एउटा चाहिँ ब्याङ्कको उयो छाप्न उही मिनटमा आउने, एउटा लाइसेन्स सबै परीक्षा ट्रायल सबै पास गरेर एक वर्षसम्म चिट बोकेर राखेर हिँड्नुपर्ने दुर्भाग्य होइन। सम्पूर्ण कुरा मुलुकको एउटा परिस्थितिले यो कहाँ गएर जोडिन्छ त भन्दाखेरि ठुलो कुरो गर्लान् भन्ने ठुलो कुरै गर्ने हो। अब मुलुकको राजनीतिक तरलताको अवस्था, जबसम्म राजनीतिक व्यवस्था राम्रो ढङ्गबाट स्थायित्व भएन नि, त्यो स्थायित्वले सबै ढङ्गबाट अभर पर्यो।
स्थायी सरकार चाहियो अब।
स्थायी सरकार भनेको कमसेकम त्यही कारणले नेपालको यातायात समग्र ट्रान्सपोर्ट, हजुरले अघि चाहिँ कार्यविधिको कुरा त उठाउनु भएन, भुल्नुभयो हजुरले, अन्त जानुभयो।
होइन, म आउँदैछु, त्यसमा आउँदैछु, कार्यविधिको कुरा आउँदैछु।
म केमा आज म हजुरलाई म आरके सरलाई म के आज निवेदन गर्न चाहन्छु, यो राष्ट्रिय पर्वको विषय मात्रै कुरा हो, यो 2 घन्टा बहस गर्नुपर्छ, भोलि पर्सि गरौँला, किनभने हामीले धेरै सवारी साधन लानेर ल्याउनु छ, सुरक्षित यात्रा गराउनु छ, हामीलाई असाध्यै ठुलो चाप छ होइन।
कार्यविधिमा कहाँ कहाँ त्रुटि छ भन्ने कुरा मैले नोट गरेर ल्याएको छु। ओके
यातायात व्यवस्था विभाग र हामी सहकार्य गरेर अत्यन्त छलफल पनि गर्दैछौँ। अहिले एकदमै इनिसिएसन विभागले पनि लिएको छ। अस्ति केही दिन त विभागसँग सम्पर्क भएन, 4-5 दिन विभागले बोलाएको छैन पनि भन्नु पऱ्यो, मैले सार्वजनिक रूपमा भन्नु पऱ्यो। त्यस कारणले सडकले पनि अहिले पछिल्लो अवस्थामा युद्ध स्तरमा काम गरिदिएका कुरालाई हामीले कहिलेकाहीँ पोजिटिभ पनि भनिदिनुपर्छ।
ओके,
हामीले आज ती बहादुर चालकहरूले त्यस्ता 1 करोड 1.5 करोडका सवारी साधन, यो बाटो नेपालको बाटो मिनेटमा चाहिँ पहिलो जान्छ। अहिले भर्खर तपाईँको यहाँ छिर्दा म टेलिफोन गरेर बसेको छु, नागढुङ्गा तलतिर मन्दिरको छेउनेरी त्यो टर्निङमा फेरि चाहिँ त्यहाँ निस्को आएर स्काइभेटरले के भन्छ गर्दैछ। देशभरिको सवारी साधन नागढुङ्गाबाट जानु परेको छ। अनि कति गाडीको चापलाई त्यो एउटा बाटोले ठेक्ने। त्यस कारणले एकछिनमा बर्सात छ, बर्सातको एलर्ट मौसमले गरेको छ, के भन्छ विपद व्यवस्थापनले गरेको छ। त्यस कारणले यी सबै कुराको समन्वय गर्नुपर्ने अवस्था छ। र के भन्छ भने कुनै पनि काम गर्नको लागि उहाँलाई भाडा निर्धारणको लागि भाडा निर्धारणको अन्तर प्रदेश मात्रै भाडा निर्धारण गर्ने अधिकार छ। अनि प्रदेशले के गर्ने, सङ्घले के गर्ने, एउटा प्रदेशमा एउटा भाडा राखेको छ, एउटा प्रदेशमा अर्को भाडा राखेको छ, यस्तो मिल्छ? यो नेपाल होइन, देश टुक्र्याएर चाहिँ जथाभावी पारिदिने। कर लिँदा यो प्रदेशको कर छुट्टै छ, 2 नम्बर प्रदेशको कर छुट्टै छ। थाहा पाउनु भएको छ हजुरले?
थाहा छ सर।
मेरो चाहिँ यातायात व्यवस्था विभागको महानिर्देशकज्यू 2 नम्बर प्रदेशमा बसेर आउनुभएको बौद्धिक व्यक्तित्व, उहाँलाई पनि सोध्नुहोस् त, 2 नम्बर प्रदेशमा तपाईँको गाडी त्यहाँ चाहिँ नामसारी गर्न जानुभयो भने तपाईँले यहाँ तिरेको कर तपाईँले चुक्ता गर्नुभयो, त्यहाँ पास गर्नु जाँदा फेरि त्यहाँ कर तिर्नुपर्छ। यही हो तरिका, मिलेन। म राज्य व्यवस्था चलाउने सरकारको निकायलाई, पोलिटिकल राजनीतिक दलहरूलाई अनुरोध गर्न चाहन्छु, यसरी हुन्छ सर?
कार्यविधिमै परिवर्तन गर्नुपर्ने देखिन्छ यहाँ।
समग्र सबै कुरामा गर्नुपर्छ। अब तपाईँलाई
सर, तपाईँको केही इनिसिएसन हुन्छ यो कुराहरूमा? यत्रो कुरा तपाईँले सुन्नुभयो,
अवश्य हुन्छ, नहुने भन्ने कुरै हुँदैन।
तपाईँको आवाज सम्बन्धित निकायमा गएर ढकढकाउनु पर्यो सर।
किनभने
तपाईँले यहाँ अहिले हाम्रो कुराकानी गर्दै जाँदा सडक विभागसँग पनि समन्वय गर्नुपर्ने देखिन्छ।
गरेको छ
सडक विभागसँग एकदम समन्वय छ हाम्रो, होइन?
4-5 वटा एक्साभेटर स्ट्यान्ड बाई राखेर जहाँ प्रब्लम आउँछ इमिडिएटली सर्ट आउट गर्नुपर्ने सिचुएसन देखिन्छ
स्योर,
एकदम सरले जुन कुरा उठाउनु भयो त्यो कुरा त हामीले आजभन्दा एक हप्ता अगाडिदेखि गरिरहेछौँ, होइन?
सर।
एक्सकाभेटर हाम्रो ठाउँ ठाउँमा छ, पहिरो पन्छाउनको लागि हामीले स्थानीय तहहरूलाई पनि भनेका छौँ, सडक विभाग अन्तर्गतको छ,
अहिले युद्ध स्तरमा अहिले छ।
सर कति घन्टा जाममा पर्न तपाईँहरू बाध्य हुनुहुन्छ, कति
युद्ध स्तरमा काम भइरहेको छ।
जाम
घन्टा?
त के भन्छ भने यो के भन्छ भने बाध्यात्मक परिस्थिति हो।
अनि त्यसमा अर्को कुरा पनि जोड्छु म, यहाँ खाद्यान्न विभागको सरलाई पनि ल्याउनु पर्ने देखिन्थ्यो आज।
म तपाईँलाई आरके सरलाई म अनुरोध गर्न चाहन्छु नै यो कुरा
त्यहाँ मनलाग्दी सर खानेकुराहरू बेचिरहेछ, लुटतन्त्र मचिरहेछ, यसमा तपाईँहरूले सम्बन्धित निकायमा किन घचघचाइरहनु भएको छैन?
मलाई के अनुरोध गर्न चाहनुहोस्, मलाई
यो यातायात विभागले पनि सम्बन्धित विभागमा यो कुरा इन्फर्मेसन फ्लो गर्नुपर्ने हो सर।
आरके सरलाई म निवेदन गर्न चाहन्छु, नितान्त यातायात व्यवस्था विभाग भनेको यातायात समितिको व्यवस्थापन गर्ने हो।
हजुर,
हामी यातायात व्यवसायले आज देशभरिका जनताहरूलाई लाने कुरामा सहजीकरण गर्ने हो। हामीले त्यो अहिले हामीलाई त्यो खाद्यान्नको उसको तपाईँको टेलिभिजन डेली चलिरहेको हुन्छ नि, त्यो हरेक सेक्टर हामीलाई नितान्त यो 7 दिनको पिरियडमा करिबन सधैँको प्र्याक्टिसमा 15, 16, 17 लाख मान्छे जाने हो। अब यसले के गर्छ, किनभने मान्छे हचकचिएको छ, देशभरिको बाढी पहिरो आदि इत्यादि मान्छे धेरै मृत्यु भएछ, घाइते भएको छ, धनजनको क्षति भएको छ, विपद नसोचेको आएको छ नि। त्यस कारणले अब कति जान्छन् थाहा छैन, त्यसको व्यवस्थापनमा हामी लाग्नु परेको छ। र अहिले पछिल्लो अवस्था चाहिँ नेपाल प्रहरी, ट्राफिक प्रहरीले सडकमा राम्रोसँगले जुधेको छ। तर फेरि पनि म अनुरोध गर्न चाहन्छु, मेरो मन्त्रालय भौतिक तथा पूर्वाधार यातायात मन्त्रालय युद्धस्तरमा लागिरहेको छ। नेपाली के भन्छ रक्षा मन्त्रालयको सचिवसँग पनि हाम्रो मन्त्रालयको सचिवसँग समन्वय भएको देखेको छु। त्यस कारणले अहिले सबैभन्दा अब बिपीको करिब करिब हिजो प्रेस मिट गरेर यो अहिले दसैँ यता हुँदैन भन्ने कुरा गरिसकेपछि यो ललितपुरबाट जाने होइन, त्यो के भन्छ यो के पथ, यो चाहिँ कान्ति राजनगर तत्काल रूपमा 2 दिनमा क्लियर हुन्छ भनेको छ, हाम्रो मन्त्रालयको सचिवबाट आएको छ।
ओके, कान्तिराज लोकपत,
हो, यसलाई युद्ध इच्छा शक्तिका साथ मुलुकको सबै किसिमको संयन्त्र, नेपाली सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरी, सडक विभाग, सबै किसिमको स्थानीय सरकार, प्रदेश सरकार त्यहाँ लाग्नु पर्यो। दुर्घटना भएपछि, क्षति भएपछि समवेदना अनि दुःख व्यक्त गरेर आएर हुँदैन मन्त्रीजीहरू। मैले त भनेको छु कि कुरो क्लियर, देशमा 77वटा जिल्लाका म अनुरोध गर्न चाहन्छु एकदम एकदम यो बेलामा तपाईँहरूलाई भोट हालेका जनताहरू यो राष्ट्रिय महान ऐतिहासिक पर्व मनाउनको लागि मेची महाकाली जाँदै हुन्छ, तपाईँको वडामा आउँदै हुन्छ, तपाईँको गाउँमा आउँदै हुन्छ।
ओके, नेपाल सरकारका सबै निकायले सपोर्ट गर्नु पर्यो यो सिचुएसनमा भन्ने तपाईँको भनाइ हो।
मेरो वडाको वडा अध्यक्षले के गरेछ, खाल्डाखुल्ली पुरेन, अब हेर्छन्, जनता इरिटेट भएका छन्, सर्भिस डेलिभरी नपाएर इरिटेट भएका छन्, दुःख पाएर आएका छन्, देश विदेशबाट लाखौँ मान्छे आउँदैछन्। नेपाली जनताले कर तिरेपछि, कर दिएपछि सेवा दिनु पर्यो, सर्भिस दिनु पर्यो। तपाईँले भन्नुभएको छ नि यात्रुले यात्रा गर्दा पैसा तिरेपछि उसले पाउनु पर्यो सर्भिस भनेको छ नि। त्यस कारणले अहिले विपदको घडीमा सबैको समन्वयकारी भूमिका, मैले त हिजोबाट कसैलाई पनि गाली गर्ने यताउति छोडिदिइसकेको छ, गाली गरेर अब केही हुनेवाला छैन, सबैको राष्ट्रिय सहमतिको अवस्था छ। यो राजनीतिक कुरा होइन, यो चाहिँ विपदको राष्ट्रिय सहमति भएर नागरिक, पत्रकार, के भन्छ सरकार र सबै राजनीति। अहिले आज मात्रै के भन्छ भने के भन्छ पार्टीका चाहिँ सरकारको चाहिँ के भन्छ सत्ता के भन्छ विपक्षी दलका नेताले आज हामीलाई बोलाउनु भएको थियो, महासङ्घ र मजदुर ट्रेड युनियनलाई बोलाउनु भएको थियो र के छ परिस्थिति भन्यो, सबै कुरा भन्यो। र त्यस कारणले प्रचण्डज्यूलाई आज महासङ्घले बोलाएर भेटेर पनि आयौँ, सबै निकायलाई भेटेका छौँ, सबै ठाउँमा पुगेका छौँ। सम्मान्य प्रधानमन्त्रीकोमा पनि आजभोलि सायद हामी जान्छौँ र गाडी सञ्चालन पनि गर्नु छ, सहजीकरण राज्यले गर्नु छ। अब मेरो रह्यो, मेरो यातायात व्यवस्था विभागले गरिदिने काम केही गरेको छ, हिजो देशभरिको पर्मिट खुल्ला गरेको छ। त्यस कारणले अत्यावश्यक, तपाईँले भन्यो अत्यावश्यक भन्दा अरू सामानको अब कुरा नगर्नुहोस् हजुरहरूले पनि, होइन?
ओके ओके राजीव सर, म काठमाडौँबाट घर जाँदै गर्दा म जस्ता धेरै यात्रुहरू सुरक्षितसँग घर पुग्ने सिचुएसन छ, पहिलो कुरा।
अत्यावश्यक बाहेक
दोस्रो नम्बर कुरा, यदि बाटोमा कुनै एक्सिडेन्ट भएर डेथ भइहाल्यो भने इन्सुरेन्सको व्यवस्था के छ? राज्यले के दिन्छ पीडित मान्छेहरूलाई, पीडित परिवारलाई? त्यस्तो नहोस्, विपद कति कति बजे आउँछ, बाजा बजार आउँछ कि के गरी आउँछ भन्ने कुरा कसैलाई पनि थाहा हुँदैन। यसमा अलिकति क्ल्यारिटी गरिदिनुहोस् न राजीव सर।
अहिले जुन बाटोघाटोको समस्याहरू थियो, त्यो बाटोघाटो खुलाउने, त्यसलाई व्यवस्थित गर्ने, खाल्टाखुल्टी पुर्ने कामहरू सडक विभागले, नेपाल सरकारले, स्थानीय तहहरूले पनि गरिरहेका छन्।
ओके
तर पनि अब पानी पर्दाखेरि तुरुन्तै आउने विपदको आकलन गर्न नसकेर अहिलेको घटना घटेको हो। र अब जुन हामीले बाटोहरू खुलाइरहेछौँ त्यसमा एलर्ट सिस्टमहरू, नागरिक सूचनाका कुराहरू, जस्तै पछिल्लो समय यातायात व्यवसायी महासङ्घ, नेपाल प्रहरी, यातायात व्यवस्था विभाग लगायत अरू स्टेक होल्डरहरूसँग बसेर हामीले के गरेका छौँ भन्दाखेरि नागरिकले सूचना पाउनु पर्यो, कुन बाटो खुल्या छ, कुन बाटो बन्द छ, कुन बाटोमा अप्ठ्यारो छ, कहाँ जाम छ भन्ने कुराको सूचना पाउनको लागि प्रहरीको फेसबुक पेजमा हामीले एक एक घन्टामा त्यसको सम्पूर्ण सूचनाहरू राख्ने भनेर निर्णय गरेका छौँ र त्यो अनुसारको सूचना अहिले जारी भएको छ।
okay okay
त्यस्तै वाट्सएपको हामीले ग्रुपहरू बनाएका छौँ, त्यो ग्रुपहरूमा पनि यो ठाउँमा यस्तो भयो है भनेर हामीले राख्छौँ, त्यो सूचनाहरू राख्छौँ, जसले गर्दाखेरि सबैलाई, यातायात व्यवसायीलाई पनि, प्रहरीलाई पनि, यातायात व्यवस्था विभागलाई, सम्पूर्ण स्टेक होल्डरहरूलाई त्यसको जानकारीहरू प्राप्त हुने व्यवस्था गरेका छौँ।
ओके.
त्यो अनुसार हामीले अहिले बाटोहरू
तपाईँहरूले नेपाल ट्राफिकसँग पनि, नेपाल प्रहरी ट्राफिकसँग समन्वय गरिरहनु भएको छ
सबै उहाँहरूले गर्ने हो।
धेरै धेरै गरिरहेछौँ। हामी त लगातार मिटिङ बसिरहेका छौँ
भनेको मतलब आजको दिनमा कुनै यात्रु सुरक्षितसँग घर पुग्न सक्ने इन्भाइरोमेन्ट छ, यो एस्योरेन्स गर्नुहुन्छ।
र अब हामी यो गर्छौँ।
अहिले
र अर्को कुरा यसमा जोडिहाल्छु, यदि कुनै विपदमा परिहाल्यो भने क्षतिपूर्ति बाबत के पाइन्छ, राज्यबाट के पाइन्छ?
त्यसको त बिमाको व्यवस्था छ, त्यो हाम्रो
इन्डिभिजुअल मैले बिमा गरेँ भने पाउँछु, तर सार्वजनिक यातायातमा चढेर जाँदै गर्दा सरकारले के दिन्छ?
दुईटा कुरा छन् हजुर। एउटा दैवी प्रकोपको कारणले, होइन, प्राकृतिक प्रकोपको कारणले चाहिँ क्षति भयो भने इन्सुरेन्सबाट आउने त हामीले टोटल यात्रुहरूको इन्सुरेन्स गरेका छौँ।
ओके
त्यही भएर पनि अहिले अस्तिको सिमलतालको घटनादेखि अनिवार्य रूपले यात्रुले टिकट काटेर मात्रै यात्रा गर्नुहोस्, नत्र बिमा पाउँदैन भनेर एउटा कुरा गरेका छौँ र त्यो बिमाबाट आउने रकम पनि एउटा आउँछ।
ओके, कति लाख बराबरको एमाउन्ट आउँछ?
र यात्रु मृत्यु भयो भने नहोस् कामना, यात्रु मृत्यु भयो भने 5 लाख छ र घाइते भयो भने सरकार बिमाले दिने भनेको 3 लाख छ, तर खर्च कति हुन्छ तपाईँले बुझ्ने भएको छ।
ओके
र विपदको कारणले भयो भने एउटै बास्केटमा एउटैमा हालेर, होइन, हाम्रो यात्रुमा पनि विपदको कारणले, चालक विपदको कारणले यदि त्यो भयो भने जो राज्यले चाहिँ एउटा तय गरेको छ, पहिला 2076 साल कतिमा चाहिँ बनाएको कार्यविधि रहेछ, त्यो कार्यविधि बमोजिम 2 लाख रुपियाँ के छ त्यो बमोजिमको त्यो गर्ने रहेछ। त्यस कारणले यो विषयमा छलफल भएको छ। र अर्को कुरा सवारी साधनको पनि त्यो छ। सवारी साधनको के भन्छ भने बिमाभन्दा फरक किसिमको चाहिँ दैवी प्रकोपको कारणले भयो भने राज्यले छुट्टै किसिमको बास्केट तयार गरेर दिनुपर्छ भन्ने हाम्रो जोरदार माग छ। र अहिले विभागमा त्यो कुरा चाहिँ भने नि 95वटा टिप्पर चाहिँ बगेका छन् नि, उही यहीँ रोसी खोलामा हेर्नुहोस् त, तपाईँ सञ्चार माध्यम पुग्न पनि भ्याउनु भएको छ, व्यस्त पनि हुनुहुन्छ तपाईँहरू।
ओके
अब केही दिन चाहिँ तपाईँहरू पनि लागिदिनुहोस्, अनुरोध गर्न चाहन्छौँ। तपाईँहरू, मैले भने नि, तपाईँहरू तेस्रो आँखा हो, होइन, तपाईँहरू आवाज हो।
ओके ओके, अवश्य पनि हामी रिपोर्टिङ गर्नेछौँ त्यसमा।
त्यसकारण हाम्रो आवाज पनि सिंहदरबारमा पुर्याउनको लागि एकदम एग्रेसिभ रूपबाट लाग्नुपर्ने हुन्छ। र अहिले के भन्छ भने सबै किसिमको ध्यान एउटै ठाउँमा गएको छ, यात्रुलाई सुरक्षित यात्रा गराउन यो चाडबाडको लागि अब्जेक्टिभ स्योर
सबैजना मिलेर सुरक्षित यात्रा गराउनु पर्यो भन्ने हाम्रो कार्यक्रमको अब्जेक्टिभ हो। राजु सर, कार्यक्रमको अन्तिममा छौँ। जाँदा जाँदै हजुरलाई एउटा प्रश्न के राख्छु भनेदेखि भोलि पनि यस्ता समस्या आउन सक्छन्। धेरैवटा टिफर चाहिँ तपाईँको डुब्यो, धेरैवटा गाडी नष्ट भयो, धेरैजना साथीहरूले ज्यान गुमाउन बाध्य भए, धेरै अहिले पनि घाइते छन्, धेरै बेपत्ता छन्। अब भोलिका दिनमा यस्तो समस्या नआउनको लागि हामीले सडक सुरक्षा यातायातलाई कसरी व्यवस्थापन गर्ने प्लानमा तपाईँले योजना बनाइरहनु भएको छ? सम्बन्धित मन्त्रालयमा, सम्बन्धित विभागमा तपाईँले आफ्ना कुराहरूलाई लगेर कसरी समन्वयन गरिरहनु भएको छ सर?
धन्यवाद। अहिले हाम्रो चाडबाड केन्द्रित यातायात व्यवस्थापन पहिलो प्राथमिकता भएकोले गर्दाखेरि अहिले म आउँदा आउँदै हामीले पटक पटक स्टेक होल्डरहरूसँग, व्यवसायी महासङ्घ, त्यस्तै गरेर नेपाल प्रहरी समेत बसेर हामीले कसरी यात्रुहरूलाई सुरक्षित साथ पुर्याउन सक्छौँ भनेर हामीले छलफल गऱ्यौँ। र अब दीर्घकालमा हामीले के सोचिरहेछौँ भन्दाखेरि जुन अघि भाडा दरको कुराहरू उठ्यो, त्यस्तै सडकको क्वालिटीका कुराहरू आए होइन, यी कुराहरूलाई पनि हामीले दीर्घकालमा कसरी म्यानेज गर्न सक्छौँ भनेर विभिन्न आयोगहरूले, सिमलतालको कुरा होस्, त्यस पछाडि त्योभन्दा अगाडि पनि नेपाल सरकारबाट गठित विभिन्न आयोगहरूले विभिन्न रिपोर्टहरू दिएका छन्। ती रिपोर्टहरूको क्युमुलेटिभ जुन निष्कर्ष हो त्यो निष्कर्षलाई हामीले इन्टिग्रेटेड बनाएर हेर्न सक्यौँ भने वास्तवमा के के गर्दाखेरि चाहिँ नेपालको सडक यातायात सुरक्षित हुन्छ, कसरी यसलाई व्यवस्थित गर्न, यातायात क्षेत्रलाई व्यवस्थित गर्न सकिन्छ भन्ने कुरा स्पष्ट देखिन सकिन्छ।
ओके ओके
त्यसकारण त्यसलाई कसरी कार्यान्वयन गर्ने भन्ने हामीले एउटा रोडम्याप बनाएर, एउटा कार्ययोजना बनाएर लिएर जाने प्रयास गरेका छौँ।
ओके। कार्यक्रमको अन्तिममा के भन्न चाहनुहुन्छ सरोज सर?
म के भन्न चाहन्छु भने यो राष्ट्रिय पर्व आएको छ, सवारी साधनलाई देशव्यापी रूपमा आउने सवारी साधनलाई ट्राफिक प्रहरीले, नेपाल प्रहरीले वैज्ञानिक ढङ्गबाट चेक गरिदिनुहोस्, जथाभावी समय नलिदिनुहोस्। यात्रुवाहक सवारी साधनलाई पहिलो प्राथमिकता राखेर बाटोमा ठाउँ छोडिदिनुहोस् र खाल्डाखुल्डी भएको बाटोलाई पुरिदिनुहोस् र यात्रु पनि सचेत हुनुहोस् कि मौसम खराब छ, परिस्थिति खराब छ। र म चालकहरूलाई अनुरोध गर्न चाहन्छु, तपाईँहरू वैकल्पिक बाटोहरू प्रयोग गर्दै हुनुहुन्छ, तपाईँहरूले सचेतना हुनैपर्छ। तपाईँहरू सधैँ थाहै हिँडेको बाटो होइन, कहाँ खाल्डो छ, कहाँ ढिस्को छ, कहाँ टर्निङ छ, कहाँ मोड छ भन्ने पनि थाहा छैन। यस्तामा सबैले सचेत हुन अनुरोध गर्न चाहन्छु। र प्राइभेट गाडी लिएर हिँड्ने साथीहरूले पनि मापसे गरेर होइन, तपाईँहरूको कारणले गर्दा अरू ठुलो दुर्घटना हुन्छ, यात्रु पनि मापसे गरेर सवारीमा नचढिदिनु होला। र खाना र खाजा खुवाउने देशव्यापी रूपमा सबै सवारी साधनलाई खाजा र खाना खुवाउने होटेल व्यवसायलाई पनि अनुरोध गर्न चाहन्छु, राम्रो खाना खुवाइदिनुहोस्, सफा खाना खुवाइदिनुहोस्। धेरै आरोप हामीमाथि आउने पनि गर्छ, टिका टिप्पणी, तपाईँहरूले राम्रो काम गर्नुपर्छ। म फेरि पनि भन्न चाहन्छु, स्थानीय सरकार सडक सडकमा हुनुपर्छ। यो 8-10 दिनको पिरियड सधैँ हुनुपर्ने यो होइदिनुपर्छ। प्रदेश सरकार होइदिनुपर्छ, एक्टिभ होइदिनुपर्छ। यातायात मेरो व्यवस्था विभाग, मेरो यातायात व्यवस्था विभाग नेपालभरि नै आफ्नो आफ्नो अधिकार प्रयोग गरेर अगाडि गइदिनुपर्छ। केन्द्रबाट देशबाट जाने यात्रुहरूलाई सुरक्षित यात्रा, सवारी साधन आवत जावतमा प्रभावकारी भूमिका खेलिदिनुपर्छ। र फेरि पनि भन्छु, तोकिएको भाडाभन्दा कसैले पनि बेसी नलिनु होला। तपाईँले बेसी भाडा लिँदै हुनुहुन्छ भने तपाईँको आमाको आशीर्वाद टिका लाउन तपाईँले पाउनुहुन्न, त्यस कारणले तोकिएको भाडा लिनुहोस्। म अनुरोध गर्न चाहन्छु, यात्रु पनि तपाईँ लोभ लालचा नगरेर मेरो टिकट काट्न अलिकति भयो भने यता लपन सपन गर्ने भाडा बेसी तिर्ने अनि मलाई ठग्यो भन्ने कुरा पनि नगर्नुहोस्।
ओके
यहाँ एउटाले गर्दा सबैलाई एउटै क्याटेगोरीमा हाल्नु पर्दैन। राम्रा पत्रकार हुनुहुन्छ, राम्रा सरकारी कर्मचारी हुनुहुन्छ, राम्रा व्यवसायी छन्, राम्रा प्रहरी ट्राफिक छन्, तर एक दुईको कारणले गर्दा यो सबैलाई एउटै टोकरीमा हालेर जाने कुरा आउँछ। नितान्त मेरो क्षेत्रले नेपालभरिका यातायात व्यवसायलाई म अनुरोध गर्न चाहन्छु, देशभरिका सवारी साधन व्यवस्थित र मर्यादित ढङ्गबाट राजधानी केन्द्रित गरिदिनुहोस् र यात्रालाई सफल बनाऊ, यो चाडपर्वलाई सफल गराउँ। अरू कुरा सरकारसँग हामी चाडपर्वपछि व्यापक रूपमा हामी घनीभूत छलफल गर्छौँ।
ओके
जब राति अनि ताती होइन, जब समस्या आउँछ अनि बस्ने होइन। अहिले सम्पूर्णको फोकस अहिले जसरी राष्ट्रिय पर्वमा लागेको छ, नेपालको सार्वजनिक यातायात क्षेत्रलाई व्यवस्थित र मर्यादित सडक सेफ्टी तपाईँले भन्नुभयो, दुर्घटना रहितको यातायात बनाउनको लागि सरकारले नीतिगत रूपमा व्यवस्था गर्दै जानुपर्छ भन्ने पनि चाहन्छु।
ओके। कार्यक्रममा आइदिनु भयो, तपाईँलाई धेरै धन्यवाद। राजीव सरलाई पनि विशेष धन्यवाद दिँदै आजको यस कार्यक्रमबाट हामी सबैजना बिदा हुन्छौँ। हस्त नमस्कार।
धन्यवाद, नमस्कार।
दर्शक महानुभावहरू, आजको यस कार्यक्रम हेरिसकेपछि पक्कै पनि नेपालमा भएका विकृतिहरूको विषयमा हामीले गम्भीर प्रश्नवाचक चिन्ह उठाइसकेको छौँ। एउटा व्यक्ति ट्रायल दिएको 2 वर्षसम्म पनि लाइसेन्स पाउँदैन। कति विडम्बना छ यो देशमा। एउटा व्यक्ति सुरक्षित घरसम्म जाँदा जाँदै बाटोमै के हुने हो थाहा हुँदैन। भौगोलिक स्थिति कस्तो विडम्बना छ, कस्तो दुःखदायी छ, बाटोघाटो कहिले ठिकठाक हुन्छ? एउटा नागरिकले स्वतन्त्र रूपमा बाँच्न पाउने अधिकार कहिले पाउँछ? विभिन्न विषयमा हामीले कार्यक्रममा छलफल गरिसकेको छौँ। राज्य के हेरेर बसिरहेको छ? यातायात व्यवसायीहरूले विभिन्न किसिमको गुनासो छ, मनलाग्दी भाडा लिइरहेको छ, मनलाग्दी पैसा असुलिरहेको छ टिकटमा भन्ने कुराहरू हो। यो विषयमा आज हामीले कार्यक्रममा देखाइसकेको छौँ, प्रत्येक कुराको सोलुसन दिने कोसिस पनि गरिसकेको छौँ र सम्बन्धित ठाउँमा सम्बन्धित मान्छेहरूलाई घचघचाइसकेको छौँ। पक्कै पनि कार्यक्रम how to make Nepal हेरिसक्नु भएको छ। प्रत्येक शुक्रबार 6 बजेदेखि 7 बजेसम्म माउन्टेन टेलिभिजन एचडीमा यो प्रोग्राम आउने गर्छ र अब आउने हप्ताहरूमा पनि विभिन्न व्यक्तित्वहरूसँग यस्तै किसिमको बहसहरू लिएर आउनेछु। अहिले पनि तपाईँको साथबाट म एनके शरद बिदा हुन्छु।